ओम ब्रह्मा देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव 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 वंशे विश्वकराम पुण्यफलं दाते। ओम मानवत्राः गर्जवजन्तो विश्वदत्ता सुप्रताचिता देवसरतनो बाधो वै व्ययत्र पितर भवन्तु मानवतां करणेभ्यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वार्थिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमः, कुमाराय नमः, रामाय नमः, श्यामाय नमः, ललिताय नमः, केशवाय नमः। ओम नन्दनारायणाय नमो। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्देवी भागवतको अब आजबाट षष्ठम स्कन्धमा प्रवेश गरेको छु। षष्ठम स्कन्धको पहिलो अध्यायमा वृत्रासुरको व्याख्यान छ। वृत्रासुरको बारेमा। हरि ओम शरणं श्री हरे नमः। उत्पत्ति देवीहरूको र चरित्र तिनीको गर्ने सदा हित कथा क्रमैले सुनि त्यो। श्री सूतलाई खुसीले दुई हात जोडी सोधे ती शौनकजीले खुसी मानी फेरि। मारे स्वयं कसरी श्रेष्ठ ती वृत्रलाई, आज्ञा भयो हजुरले अघि हामीलाई। विस्तारले उही कथा अब फेरि भन्नुहोस्, शङ्का छ जो हृदयमा सब दोष त पार्नुहोस्। को हुन् ती वृत किन युद्ध गरिए रिसाई, कसका सुपुत्र ती थिए क्रमले बुझाई। ती शौनकादि मुनिको सुनि प्रश्नलाई, श्रद्धा बुझेर मनको बहुतै रमाई। लागे भन्न सहर्ष सूत मुनिले लौ सुन्नुहोस् शौनक, भन्दैछु म कथा सदा सुख दिने त्यो वृत संहारक। पहिले युद्ध पर्यो असाध्य ननीको देवेन्द्रको विप्रको, मारे इन्द्र र विष्णुले छल गरे सङ्केतले शक्तिको। मायाको वशमा परे अघि अहितको ध्यानै नराखिकन गर्छन् कार्य नजाति जाति सहजै पापी बनी दुर्जन। मारे मार्न त वृतलाई छलले ती इन्द्रले तापनि हत्या लाग्न गयो र आकुल भए त्यही कर्मले नै तिनी। आफै उत्तम वृत्तिका हरि पनि झन् मोहमा पार्दछन्, दोषी दानव दैत्यलाई छलमा पारे नै मार्दछन्। पार्छिन् मोह विषय उनै भगवती जो छिन् जगतकारिणी, जित्ने तिनकन कोही तिनै भुवनमा पाइन्न खोजे पनि। आफू लाउँछिन् स्वयं खटनमा धेरै थरी कामना, माछा कश्यप सिंह शूकर पनि बन्छन् ती अवतारमा। श्रीनारायण विष्णुको गति पनि यस्तो छ उल्टो भने, मान्नु श्रेष्ठ भनी तिनै भुवनमा कुन देवलाई मुनि। मेरो देह र पुत्र पत्नी धन यो सर्वस्व मेरो घर, मान्छन् पागल झैँ मनी त्यो भनी एक एक नारी नर। मायाकै वशमा परी थरी थरी अन्याय गर्छन् जति। देह त्याग गरे परे नगरमा कष्ट भोग्छन् अति। मायाबाट अलग बस्न कहिल्यै सक्दैनन् कोही जन। राम्रो एक कथा म भन्दछु सबै सुन्नुहोस् सज्जन। त्वष्टा नाम थिए प्रजापति अघि कोही गुणी साध्दथे। गर्थे कार्य अनेक देवगणको आफूले सकेको जति। बाजा बाज परेर इन्द्रसित ती, बाजा बाज परेर इन्द्रसित ती सेखी उतार्छु भनी छोरो उत्तम विश्वरूप कहिने पैदा गराए। अनि तीनवटा शिरका थिए त्रिशिरती पिउँथे सुरा एकले। अर्कोले तिनी हेर्दथे दश दिशा बेधोनी एक एकले। त्यागी भोग र सौख्य विश्वरूपले लागे तपस्यातिर। तिनको त्यो तपले प्रभावित भए देवेन्द्र ती आखिर। मेरो स्वर्ग लिनेछ उग्र तपले भन्दै डराइकन डाके कामरति र कामिनीहरू बोले दुखाइ मन। गर्दैछन् तप विश्वरूप अहिले भैरत्व त्यो सम्झी। तिनलाई वशमा गराऊ तिमीले साया साथैली। अहिले चिन्तित छु म उग्र तपको देखेर तिनको बल। त्यसले स्वर्ग लिनेछ निश्चय भनी अत्यन्त छु आकुल। तिनले कातर झैँ र खिन्न मनले त्यस्तो भनेको सुनि जाँदैछौ अहिले तुरुन्त वशमा तिनलाई पारौँ भनी। साथै कामरति बसन्त सहितै ती अप्सरा सुन्दरी पहुँचेथे उही विश्वरूप मुनिजी बस्थे तपस्या गरी। सिंहार युत युवती गण ती मिलेर ध्यानी तपस्वी मुनिका नगिचै पुगेर ढाँचा अनेक गरी गाउन नाच्न थाले। चेष्टा गरेर थप्पडी पनि मार्न लागे। गाए गीतहरू अनेक नखरा देखाए धेरै छल। नाचे गान गरे तथापि ती मुनि बस्त भए निश्चल। चारैतर्फ छटा बसन्त ऋतुको फैलेर गम्क्यो वन। चल्थ्यो कोइलीको मिठो सुदूर मनी स्वर पनि को को भनी गनकन। देखिन्थे लटरम्म पुष्प फलले वृक्षादि चारैतिर। नाचे बेसरी अप्सरा गण मिली मिठो बनाई स्वर। धेरै युवतीहरू गरे युवतीले तिनलाई छल्ने तर जागेनन् मुनि विश्वरूप तपमा आफू रहे ती थिर। ती अप्सरा सकल स्वर्ग फिरेर आए, देवेन्द्रलाई क्रमले बिनती चढाए। हे देवराज भरि सख्य गरौँ गर्यौ गएर, ध्यानै विषय अडिरहे बलियो भएर। हाम्रो पुगेन बल हामी फिरेर आयौँ, यो सत्य हो उही कुरा बिनती चढायौँ। यति सुनेर मनमा अति दिक्क माने, अर्को उपाय गरौँ के भनी सोध्न लागे। आफै गए बरु म मार्दछु त्यसलाई, देला अवश्य दुःख निश्चय त्यो मलाई। लाग्नेछ पाप हुन त मुनिलाई मारी, त्यसको निवारण कुनै गरौँला पछाडि। यति विचार गरी इन्द्र पुगेर ता हानेर वज्र मुनिको शिर बीचमा मूर्छा परे मुनि जसै अझ यो मरेन, यसलाई छाडिदिनु झन् अहिले भएन। यस्ता प्रकारसित इन्द्र दुखी भएर यसको उपाय अब के म गरौँ भनेर तक्षा थिए नगिचमा फरसा भिरेका। भन्छन् सुरेन्द्र तब पाप सती मती मिलिएका। तक्ष तिमी त्रिशिरको शिर काटिदेऊ, मेरो यति प्रिय गरी उपकारी हौ। यति सुनि मन मनै ती डराई तक्ष भन्छन् म सक्दिन न भोग्दिन ब्रह्महत्या। आफ्नो हितार्थ अहिले मुनिपुत्र मार्यौ, हत्या वृथा शिर विषय तिमीले उठायौ। यो घोर कर्म गर्दा नरकै म पर्छु, गर्दिन माफ गर यो बिनती म गर्छु। तक्षका ती कुरा सुनिकन भने फेरि उही इन्द्रले, हे तक्ष तिमीलाई राजी गरौँला यज्ञादिको भागले। बोक्छु मै तिमीलाई काम गरियो लाग्दैन हत्या पनि। प्रायश्चित कुनै पछि म गरौँला हत्या नलागोस् भनी। मेरो शत्रु नमारी छाडु कसरी, यही निम्ति भन्छु यहाँ। तिम्रो भाग दिलाउने छु सहजै यज्ञादि गर्दामा। तक्षले कुरा सुनेर फरसा तीखो चलाइदिए, तिनवटै शिर काटी विश्वरूपको भैमा खसालिदिए। तिनवटा शिर काटिएर सहसा भैमा गिरेथ्यो जब, पन्छी ती शिरबाट तिन थरीका पैदा भएथे तब। भन्ने वेद भयो कपिञ्जल तथा देख्ने त तिन तितरा बन्यो। गर्न त्यो मदपान कपोत हुनको पन्छी तिनै रूपको। फर्के स्वर्ग सुरेन्द्र हर्षित हुँदै बैरी निभाए भनी। जाने नन्तर विश्वरूप मुनिको त्यो ब्रह्महत्या पनि। देवताले जब गर्दछन् थरी थरी अन्याय पापी बनी, गर्छन् मानिसले भनेर कलीमा आश्चर्य के भो अनि। तुष्टाले जब पुत्रलाई छलले मारे भनेको सुने, जागे क्रोध गरेर हेर बदला लिन्छु म यसको भने। देख्नेछौ सुर हो कठोर तपको कस्तो छ मेरो बल। मारे त्यो सुतलाई केही नगरे हुनिन्द्र दोषी खल। मार्ने इन्द्र सुपुत्र एक बलियो उत्पन्न गर्छु अब। त्यसले मार्दछ इन्द्रलाई रणमा सन्तोष होला तब। हत्या ब्राह्मणको अनाहक गरी जाला कता त्यो खल। भोगोस् निश्चय इन्द्रले जति गर्यो दुष्कर्म त्यसको फल। गर्दै मन्थन बेसरी अरणीले आगो जगाए अनि होमे पाइस स्वच्छ वेद विधिले अग्नि खुसी हुन् भनी।
मन्त्रैको छोरोलाई 8 दिन ती होम्दै रहेथे जब निस्क्यो अद्भुत पुत्र एक बलियो उद्दण्ड जस्तो तब। लौ मेरो तपले बढेर अहिले अग्लो ठुलो हो भनी आशीर्वाद दिए तुरुन्त र बढी पट्ठो भए थियो अनि। राखे व्रत भनेर नाम मुनिले यसलाई देखिने जति ठान्थे काल स्वयं उपस्थित भयो आश्चर्य मान्दै अति। उद्दीप्त अग्निसरीको अति तेजधारी देख्दै भयङ्कर स्वरूप छ देहभारी। सामु सरिकन पितासित भन्न लाग्यो, लौ हे पिता हुकुम पाउँ म तेज जाग्यो। आज्ञा होस् मनमा किन शोक ठुलो, लिनु भो सकल शोक म पार्छु धुलो। मेरो यही व्रत छ पुत्र भएर आए, ये कृत्य हो भनी सबै बिनती चढाए। आकाश झारू पृथ्वी पनि फेरिहाल्छु, इन्द्रादिलाई अब झट्ट निकालिहाल्छु। पर्वत धुलो गरिदेऊ र समुद्र पिउ, विषालु सर्पहरूलाई अठ्याइहालौँ। आज्ञा होस् अब पिता कति कामलाई, भो सम्झना मकन लौ दिनुहोस् बताई। पुरा म गर्छु अहिले प्रभुले भनेको, कार्यार्थमै म छु अगाडि खडा भएको। यति सुनि अघि सरिकन बाबु तोष्ठा बोल्दा भए खुसी भए तिमीलाई देख्दा। त्यो इन्द्रलाई अब मार गएर तहाँ, पापिष्ट मारिकन पाप हुँदैन यहाँ। बिना अपराध तपस्वी मुनिलाई मार्यो, त्यो दुष्टलाई अब मार्न हुँदैन गाह्रो। यति सुनिकन ती वृद्ध खुसी भएर सशस्त्र लिकन हिँडे रथमा चढेर। देउताका जति शत्रु दानव थिए लागे पछाडि सब, लागे थरथर काम्न देवगण ती लौ मार्न आयो अब। उल्का शेर भए अनेक थरीका पन्छी कराए अति, थाले काग र गिद्ध उड्न नभमा देखाई उल्टो गति। रुन्थे वाहन ती धुरु धुरु कति आँसु बगाइकन, हावा केही नभई ध्वजा रुखहरू थाले स्वयं निहुरन। देखे ते जब ती कुलक्षण तथा उल्का अनेकौँ थरी, सोधे इन्द्र पुगी बृहस्पति कहाँ निहुरेर पाउ परे। उल्काहरू थरी थरी अहिले म देख्छु, आयो कि आपद कुनै भनी आत्तिहाल्छु। षट्शास्त्रमा निपुण जानी हजुरलाई, आए सुध्याउन पुगे मनमा डराई। देवेन्द्रका यति कुरा जब सुन्न पाए, केही सान्त्वना दिई कुरा गुरुले सुनाए। दुष्कर्म जो अघि गर्यौ सब जानी जानी, शक्ति प्रभात तपको पनि कोही नमानी। मार्यौ तपस्वी द्विजलाई गएर व्यर्थ, त्यही पापले हुन गयो सब यो अनर्थ।
हिंसा नगर्नु कहिल्यै पनि जानी जानी, भन्छन् ती शास्त्र तपसी मुनि विज्ञ ज्ञानी। त्यसमा पनि अधिक उत्तम विप्रलाई ईर्ष्या र देव द्वयवश मारी दियो रमाई। त्यो ब्रह्मा प्रिय तपरूप भई उदायो, त्वष्टा कुमार मुनिको अबलन्न आयो। मैले के गरौँ लौ उपाय अहिले, कस्तो तिमीले नै भन। मौका छैन विचारको म सजिलो बाटो कुनै देख्दिन। ईर्ष्या द्वेष र लोभ मोह मदमा जो गर्दछन् लोभी बनी, त्यसले पर्दछ भोग्नु त्यो फलको स्वयं मेटिन्न कहिले पनि। त्वष्टाका सुतजी अवध्य बलिया छन् वीर वृतासुर, आएका तिमीलाई मार्न अहिले ती लड्दछन् तत्पर। जाऊ लड्न छिटै सैनिका तिमी, ससैनिका तिमी शङ्का नमानिकन। यस्तै तर्फ वितर्फ शिष्य गुरुको चल्दै थियो जो यता, आयो काल भनेर देवगणको सेखे बिलायो उता। देवता यक्ष सिद्धि किन्नर मुनि गन्धर्व विद्याधर, थाले भौन भाग्न तेजेर गेह धन ती मानेर मर्ने डर। त्यो देखेर सुरेन्द्र चिन्तित भए, कोही छक्क पर्दै अनि रोके ते सबलाई व्रत यसरी पर्दैन मा भाग्नु भनी। त्यो आज्ञा सबलाई दिकन स्वयं सशस्त्रास्त्र सजित भए। ऐरावत गजमा चढेर रथमा त्यो वज्र राखिदिए। पहुँचे पर्वत गन्धमादन विषे ती देवता दानव। ठुलो पर्वतमा चल्यो समर त्यो जङ्गी थिए ती सब। भाला तोप पासा शक्ति र गदा खड्गादि तीखा सर। थाले गर्न प्रहार पछि दुईले भूमि भइन् थर थर। भागे थिए रणबाट ती वरुणजी वायु भए घायल। त्यागे त्यो रणभूमि अग्नि यमले निकै भई घायल। केही बेर डटे सुरेन्द्र रणमा एक्लै थिए तापनि। भागे युद्ध त्याजी मलाई कलाले एक्लै थिए तापनि। भागे युद्ध भाग्दा ती सब देवता समर नै त्यो रीतिए थियो जब। फर्के व्रत पनि पितासित भने जे जे भयो त्यो सब। ए बाबा सब शत्रुलाई सहजै चुट्दै लखेट्दै गए। जो भागे सबलाई नीति रणको मानेर माफी दिए। भाग्यो इन्द्र समर तोजेर डरले त्यो श्रेष्ठ ऐरावत। ल्याएको छु हजुर राखी लिनुहोस् त्यसलाई राम्रोसित। यस्तै बातहरू पनि समरका शौर्यादिका जो भए। त्यो विस्तार गरी पिताकन सबै पुरा सुनाइदिए।
छोराको सुनि त्यो पराक्रम ठुलो तुष्ट भए हर्षित। लागे भन्न बुझाए काम अहिले राम्रो गर्यो यसुत। केही शान्ति मिल्यो दुखी हृदयमा अहिले भनेको सुनि। इच्छा पूर्ण हुनेछ दुष्ट रणमा त्यो इन्द्र मर्ला नि। मार्नु केही पछि इन्द्रलाई अहिले जाऊ तपस्या गर। बस्नु खुब भई सतर्क तिमीले मानि उसैको डर। पापी दुष्टमती अनेक थरीका गर्नेछन् पक्का छल। गर्ला मार्न अनेक यत्न बुझिल्यौ हो ब्रह्म साथी खल। त्यसको गर्नु वृथा छ केही विषयमा विश्वासघाती भनी। कोही विश्वास नगर्नु देवगण हुन् ती घात गर्ने खुनी। ब्रह्मालाई खुसी गराउन तपले त्यो इन्द्र मर्ला नि। मिल्ला राज्य प्रशस्त सम्पत्ति पनि बस्नु प्रतापी गुणी। मारौला वरदान पाई विधिको हो मुख्य शत्रु बनी। लाग्ला निद अनि मलाई सुखको यो ताप जाला पनि। पाएथे जब व्यर्थले हित हुने शिक्षा पिताको अनि। आएर पर्वत गन्धमादन छिटाई गर्छु तपस्या भनी। केही वस्तु नखाई निद नलिई बाँधेर पद्मासन। लागे ध्यान तथा कठोर तपमा रोकेर आफ्नो मन। तिनको त्यो तपको प्रभाव सहमा बढ्दै गएथ्यो जब। त्यो संवाद सुनेर इन्द्र मनमा के आत्तिएथे तब। त्यसमा विघ्न गराउने थरी थरी लागे ती उद्योगमा। गर्छन् क्षुद्र बनेर काम कसरी आफू बसी स्वर्गमा। सक्दैनन् तिनी देख्न कोही अरूको उत्थान कहिले पनि। अर्कालाई गिराउँ के गरी कहाँ यही यत्न गर्छन् तिनी। डाकेथे रति काम साथ सुपुत्री ती अप्सरा सुन्दरी। तिनले यत्न गरे सके जति सबै पहुँची उहाँ त्यो गरे। धेरै किन्नर नाग उत्तम पुगे गन्धर्व विद्याधर। लागे नाच्न ती छेपन्न नागहरू आनन्द चारैतिर। फैलाए छटा वसन्त ऋतुले शोभा फिजायो अनि। हुन्थ्यो चञ्चल चित्त त्यो बखतमा ज्ञानी मुनिको पनि। लागे नाच्न परिहरू घुमी घुमी छमछम गरी फनफनी। हेरेनन् मुनिले रहे अडिग भए आँखा नखोली तिनी। तिनको शक्ति पुगेन लज्जित भए फर्की गए स्वर्गमा। आफूले जे जति गरे सब भने श्री इन्द्रका पासमा। सारा बात बुझेपछि मन मनै देवेन्द्र चिन्तित थिए। जे होला पछि त्यो विचार गरौँला भन्दै उनी लुम्ब्रिए। पुरा त्यो 100 वर्ष उग्र तपमा तिनको बितेथ्यो जब। ब्रह्मा पाल्नुभयो प्रसन्न मनले उनका नगिचै सब।
के माग्छौ वरदान माग विधिले आज्ञा भएको सुनि त्यही वृत्रासुरले परिचरणमा निहुरेर ढोगे अनि, हे ब्राह्मण खुसीले मलाई दिनुहोस् जे माग्दछु त्यही वर। ढुङ्गा काठ गिलो चिसोहरू कुनै सशस्त्र तीखा छ र तिनले मृत्यु नहोस् सदैव विजयी योद्धा रहूँ विश्वमा। ब्रह्माले खुसी भई तथास्तु छ भनी फिर्नुभयो धाममा। साह्रै दुर्लभ त्यो अजय वरले सन्तुष्ट पारिकन ब्रह्मा फिर्नुभयो र वृत वीरको खुसी भए थियो मन। तुष्टाले सुतको कठोर तपको त्यो शक्ति देखे जब आशीर्वाद दिए प्रसन्न मनले डाकी नजिकै तब। हे बाबु जय होस् तिमी समरमा तत्काल जाऊ अब। मारे इन्द्र सहर्ष स्वर्गभरिको सम्पत्ति ल्याऊ सब। बाबुको सुनि त्यो कुरा हुन गए तयार वृत्रासुर। सेना दानवका सुसज्जित भए सङ्ग्रामकै खातिर। भेरी शङ्ख मृदङ्ग ढोल नगरा बाजा बजाएकन पृथ्वी कम्प गराए वृत बलवान निस्के खुसी भएकन। त्यो कोलाहल बेसरी जब बढ्यो हो स्वर्गमा खलबल। चिच्याएर सब देवता गण सुनि त्यो घोर कोलाहल। आयो काल सरह स्वरूप लड्न अहिले त्यो वीर वृत्रासुर। साह्रै दुष्ट छ त्यो कसैसँग पनि मान्दैन केही डर। आयो वृत भनेर इन्द्र मनमा झस्के डराए अनि बोले लड्छु अवश्य पर्दछ डटी के भाग्नु कातर बनी। यस्तै सोच गरेर सैनिकहरू तयार पारिकन तिनको उन्मत्त गृह व्यूह रचना गर्दा भए त्यही क्षण। त्यसको इन्द्र बसेर व्यूह मुखमा आफै बने रक्षक। दायाँ अग्नि डटेली थरी थरी सशस्त्र संहारक। बायाँतर्फ कुबेर श्री वरुण औ देवताहरू जो थिए। चारैतर्फ ती व्यूहका वरिपरि ती पङ्ख झैँ देखिए। त्यही बेला सहसा पुगे समरमा धावा गरे वृतले। उसको वेग ठुलो डटिकन स्वयं रोक्दा भए इन्द्रले। भाला पट्टिस शूल तोमर गदा हानेर तीखा सर लागे गर्न प्रहार। शस्त्रवती ताक्दै विपक्षतिर। लड्थे वृत सुरेन्द्र सम्मुख भए अत्यन्त उत्साहले। हाले ती सुरराजलाई मुखमा सिँगै निले वृतले। मारे थियो अघि विश्वरूप तपसी दाजु यही इन्द्रले। मौका आज मिल्यो निले समरमै यसलाई त्यही हेतुले। गर्दै तर्क अनेक हर्षित हुँदै गर्थे त्यो वृत्रासुर। त्यो बेला पनि पेटमा सुरपति जिउँदै थिए ती तर। थालेको सुरराजलाई मुखमा हालेको सुरराजलाई मुखमा तत्काल देखे जब दौडेथे गुरुलाई भन्दछु भनी हा गरे ती सब। त्यो वृतासुरले निले पनि सदा ती इन्द्र बाँचुन् भनी। अर्थ्याए गुरुका परिचरणमा एक एक दुखी बनी। सम्झाए गुरुले निले पनि अझै छन् इन्द्र जिउँदै तर। यसमा के म गरौँ उपाय बरु केही जाने बुझेको गर। हाई सृष्टि गरेर तुरुन्त सुरले आज्ञा गुरुको सुनि। अल्छीले थिची हाई हाई सबले गर्दै गएथे। अनि खोलेथे मुख अल्छीले गरी ठुलो हाई गरी व्रतले। निस्के बाहिर इन्द्र त्यही बखतमा बाँचे भनी हर्षले। हाइको त्यहीबाट नै चलन यो संसारमा फैलियो। बाँच्यो इन्द्र भनेर व्रत मनमा केही बेर दुखी भयो। ठुलो युद्ध चल्यो दुवै तर्फको छाडी अनेकौँ सर। गर्थे सहस्र सहस्रहरू प्रहार रिसले ती इन्द्र वृतासुर। मार्छु यसकन लौ भनी समरमा हुन्थे दुवै उद्धत। हेर्थे देव बसे विमानहरूमा सङ्ग्राम सङ्ग्राम त्यो अद्भुत। सङ्ग्राममै जब त वर्ष बित्यो हजार, थाकेन वृत अझ झन् हुन गो खुङ्खार। भागे जुटाई परिवेशरी इन्द्र पहिले, देवताहरू पनि कुदे सब ती क्रमैले। ती वृताले त्यसरी स्वर्ग जितेर लडेर जिते लडेर देवेन्द्र भइकन बसे अनि वृत वीर। त्यो डुल्नलाई भनी नन्दन बाग पाए, ती अप्सरा सकलको सुखमा रमाए। ती कामधेनु अनि अमृत पारिजात, ऐरावत प्रभृति रत्न लगाई हात। ती व्रत स्वर्ग मुखमा बहुत रमाए, आफ्ना सबै असुरलाई खुस सुखी तुलाए। भागेर ती सुरहरू पृथ्वी तलैमा बस्दा भए गिरिगृह वनकन्दरमा। धेरै गए दिन यही क्रमले बितेर, गर्थे कुनै दिन विचार सबै मिलेर। बस्ने कति दिन खपे दुःख यो कठोर, के यत्न लौ अब गरौँ सबले मिलेर। कैलाश जाउँ अहिले हिँड लौ भनेर, बिन्ती गरौँ शिवका पदमा नुहेर। कैलाश ती जब पुगे गरी त्यो विचार, जोडी दुवै हात रहे, जोडी दुवै हात कर रहे सब निहुरिएर। देखेर सिद्ध मुनि विज्ञ महर्षिलाई, आज्ञा भयो शिवजीले सब देवलाई। आयौँ यहाँ किन तिमीहरू कष्ट के छ, पहिले सुनु अनि गरौँ हित गर्नु जे छ। आज्ञा सुने शिवजीको जब ती सबैले, निहुरी भने विनयले अति नम्रताले। त्यो व्रत उग्र तपले अझै बनेर, हाम्रो लियो सकल स्वर्गपुरी हरेर। ब्रह्माजीले दिनुभयो वर जो त्यसैले, भोग्दैछ स्वर्ग सुख त्यो पनि इन्द्र अहिले। हाम्रो लियो सकल भाग हरेर आज, भोग्दैछ दुःख अहिले सुरको समाज। गर्नुहोस् अब उपाय दयालु नाथ, हामीहरू सकल छौँ अहिले अनाथ। बिन्ती सुनेर सुरको शिव भन्न लागे, मर्दैन त्यो समरमा छ अझै अहिले। त्यसलाई मार्न म पनि असमर्थ नै छु, त्यही हेतुले हित हुने म उपाय भन्छु। जाली छली अति बली उही विष्णु नै छन्, आँटे भने असुर त्यो उनी मार्न सक्छन्। वैकुण्ठ नै अब सबै मिलिजाऊ अहिले, साथै लिएर शिवलाई हिँडे खुसीले। लौ हुन्छ हुन्छ भनी ती सब देवताले, श्री विष्णुको उही पुगी तुति गर्न थाले। देवाधिदेव प्रभु हे हरिलोकनाथ, हामीहरू हुन गयौँ अहिले अनाथ। लक्ष्मीपते यदुपते भगवान मुरारी, उद्धार हामीहरूको गर व्रत मारे। खोसेर स्वर्ग जब भोग्दछ भोग आज, दुखी सबै हुन गयो सुरको समाज। जे जे गरेर अहिले हित हुन्छ हाम्रो, गर्नुहोस् हजुरले त्यही जुक्ति राम्रो। बिन्ती सुने यति जसै जब देवताको, बोल्नुभयो हरि हुने हित बात जो। नाना रूप धरे कतै छल गरी बुद्धि तथा शक्तिले, देवताका हित गर्नु पर्दछ स्वयं मैले कुनै युक्तिले। ब्रह्माको वरले छ वृत खल त्यो दुर्जयती त्यही कारण, मैले युक्ति कुनै अटोट नगरे मर्दैन त्यो दुर्जन। त्यसलाई सकिँदैन मार्न रणमा सशस्त्रद्वारा पनि, मार्नुपर्छ वृद्धलाई छलले हो मित्र तेरै भनी। जाऊ लौ अहिले सहर्ष घरमा ज्ञानी मुनि देवता, त्यसका साथ गरून् कुनै त्राहले श्री इन्द्रले मित्रता। सारा देवताहरू चतुर्दिक सधैँ त्यो वृद्धका नै रहून्, उसलाई सुरराजाले शपथले विश्वास पैदा गरून्। बस्नेछु म गई अदृश्य रूपमा ती इन्द्रको वज्रमा, मौकामा पछि मार्दछन् छल गरे पारेर विश्वासमा। कहिले स्वार्थ हुँदैन सिद्ध जनको कर्तव्य मात्रै गरे, स्वार्थी बन्नु पनि कुरा असल हो मौका परेका गरे। जसलाई सकिँदैन जित्न बलले शत्रु छ ठुलो भने, मैत्रीले छलले कुनै किसिमले पक्का छ त्यो मारिने। मैले नै अघि स्वार्थ साधन गरे त्यो मोहिनी रूपले, खोसे बामन रूपले ती बलिलो साम्राज्य त्यही युक्तिले। शक्तिको गर सम्झना हृदयमा राखी सफा भावना, उनको पूजन ध्यान भक्ति तुतिले पुग्ला स्वयं कामना। पार्नेछन् जब मोहमा भगवती ले दुष्टलाई अनि त्यसको मृत्यु हुनेछ निश्चय बुझे मैले भनेको भनी।
मैले नै पनि सम्झना जब गरे आराधना शक्तिको, मारेथे बलवान दानवहरू उनकै ठुलो भक्तिको। त्यो वृत्रासुरलाई मार्न सजिलो युक्ति छ एउटा, तर देवीको स्तुति पाठ पूजन पनि गर्दै रहौँ सादर। देवी तुष्ट भएपछि सहजै मारिन्छ वृत्रासुर। अहिले तर्क वितर्क केही नगरी फर्केर जाऊ घर। शिक्षा योग्य मिल्यो अनि सुरहरू फर्केर आए अनि मेरु पर्वतको पुगी शिखरमा हो स्थान हाम्रो बनी। जोडी हात दुवै प्रसन्न मनले आनन्द मान्दै अति थाले गर्न सबै मिलेर विधिले कात्यायनीको स्तुति। जननी सब जगतकी छौ तिमी आदि शक्ति, सकल जन हजुरकै गर्दछन् भाव भक्ति। सब विपत विनाशी भक्तको दुःख नासी, हरिकन वर दिने खुसी भई भक्तमाथि। जगदागरी दुर्गे जय जय भवानी भगवती, बढ्यो निकै अहिले असुर खल त्यो व्रतको सती। दुखी भई आएका सुर सकलमा दृष्टि दिनुहोस्, विपत हाम्रो टारी निज शरणमा शीघ्र लिनुहोस्। जननी सब जगतकी छौ तिमी आदि शक्ति, सकल जन हजुरकै गर्दछन् भाव भक्ति। सब विपत विनाशी भक्तको दुःख नासी, सुरकन वर बक्स्योस् खुसी भई भक्तमाथि। जगत रक्षा गर्ने असुर दल संहारिणी शिवे, जगन्माता दुर्गे गर्व दयालु मन शुभे। सबै यो जान्दैछौ जति छ भए हाम्रो उपरमा, छिटै नै त्यो नासी अब दिनुहोस् स्थान पदमा। जय जय अविनाशी आदिशक्ति भवानी, शरण लिनुहोस् आफ्ना भक्ति ज्ञानी। तिमी बिनु बरु ठुलो छैन संहार सेतु, भगवती तिमी नै छौ कष्ट सागर केतु। हुकुमली हजुरकै खास ब्रह्म र विष्णु, शिव प्रभृति सबैले गर्दछन् काम आफ्नो। जसरी महिष मारी शुम्भको नाश पारी, विपत्ति हरि लिनुभयो कष्ट हाम्रो उतारी। सबैलाई पार्ने चकित भएको जो छ रचना, सदा ब्रह्मा विष्णु हरि पनि रहन्छन् खटनमा। तिनै ब्रह्म विष्णु हरि पनि रहन्छन् खटमा, तिनै छैनन् आफू खुसी कहीँ कुनै कामहरूमा। रहन्छन् तिनी त्यति प्रलय संहार बिचमा। गर्दैछौँ हामी अहिले विनय सुदुःख परी पाउमा भक्तिलाई। रक्षा गर्नुहोस् भवानी भए सदा छिटै मार्नुहोस् शत्रुलाई। हाम्रो पार्यो उचित सब विबलले स्वर्गको भाग पाई। भोग्दैछौँ दुःख हामी थरी थरी मखको भाग आफ्नो नपाई। माताको निम्ति हुनन् सुतको पति सधैँ सधैँ पाल्दछन् स्नेहले ती। तिम्रो नै हो कथन यो किन सहद भई हेर्दैनौ हामी माथि। दोषी छैनन् ती देउताहरू भनी तिमीले ईश्वरी जग जान्दछौ यो। आफ्नै हुन् भक्त सारा असुर भनी मनमा राख सद्भावना थियो। द्रोही हो दुष्ट वृतासुर सठमतीको मन्दबुद्धि तथापि त्यसलाई मार्नुहोस् लौ प्रकट भई छिटै नासियोस् दुष्ट पापी। हाम्रा जो शत्रु पहिले समर बीच मरे बाण लागि हजुरको, गर्दैछन् भोग ठुलो सुरपुरभरिको सुन्दरी अप्सराको। हुन त अधम काम हो ब्रह्मको बीज मारे, शिव उपर उठाए इन्द्रले पाप भारे। तर पनि कर लाग्यो स्वर्गमा विघ्न पर्दा, कसरी सहिरहनु ती इन्द्रले थान हर्दा। रवि उदय हुनाले दश दिशा खुल्छ पहिले, ऋतुपछि फल लाग्दछन् पानी बर्सन्छ पहिले। अचल भइरहन्छन् भूमि भारी सहेर, जननी तिमी रहन्छौ सर्वसाक्षी भएर। जान्दैनौ ध्यान पूजा विमल चरणमा गर्छौ लौ प्रणाम। तिम्रो भक्ति र ध्यान तुति जब जप अथवा रूप त्यो दिव्य धाम। जान्दैनौ हामी केही विमल मन गरी जपदछौ मात्र नाम। हामी माथि दयालु बन अब जननी वृत मार्ने काम। जसको ध्यानी र ज्ञानी असल मति हुने ध्यानमा मग्न हुन्छन्, त्यस्तीको शेष वाणी तुति गरौँ भनी हर्षले तमिसिन्छन्। सक्दैनन् गर्न पुरा अनि मन मनमा लाजले खुम्चिन्छन्। हाम्रो पुग्नेछ शक्ति कसरी भनी सबै देवता लाज मान्छन्। स्वाहाले देवता हो पितृकन सहजै तृप्त पार्ने स्वधाले, हाम्रो यस्तो उपेक्षा किन छ भन शिवे दुःख लाग्दैन यसले। माग्छौँ प्रत्यक्ष दर्शन चरण कमलमा माथ निहुराई भक्ति, देऊ लौ भक्त जानी अभय वर छिटै शिवे आदि शक्ति। जान्दैछौँ दुःख हाम्रो अब हरि घरि घरि के हामी फेरि सुनाऊ। हामी माथि दयालु भई गर करुणा पाई तिम्रो रमाऊ। मारी त्यो व्रत पापीकन सदाय भई टार सङ्कट सारा। हे दुर्गे ध्यान देऊ सुत भनी सुनिलेऊ शीघ्र हाम्रो पुकार। गरे देवताले यो तुति जननीको शुद्ध मनले, सुनिनन् बिन्ती तिनको त्रिभुवनभरिको जननीले। दिन दर्शन आए अनि सुरहरू हर्षित भए, नमी उनका पाउ बीच मन मनै गदगद थिए। पहिरी उत्तम वस्त्र अङ्गभरिमा रत्नादिका भूषण, माला अङ्कुश चाप पाश करमा गर्दैछ धारण। बज्ने नुपुर मेखला छ काटीमा जसको सुनिन्थ्यो ध्वनि। राम्रा नेत्र र मन्दन हाँस्य मुहुडा श्री सूर्य जस्तै अनि। रातो चन्दन वस्त्र स्वच्छ फुलका माला गलामा धरे। शोभा दिव्य फिजाए सम्मुख स्वयं देखा परिन् ईश्वरी। पाई दर्शन देवीको ती सुरले निहुरेर ढोगे जब। बोलिन् खुसीमा छु बताऊ मनको इच्छा मलाई अब। आज्ञा ती जगदम्बाको सुनि गरे बिन्ती सबै देवले। साह्रै दुःख दियौ दुखी हुन गयो पापिष्ट त्यो व्रतले। त्यसलाई अब मोह पारिदिनुहोस् माया फिजाइकन।
माया जाल विषय पर्यो यदि भने मारिन्छ त्यो दुर्जन। हामीलाई दिएर कष्ट अहिले उसले लखेट्यो अनि बस्दैछौँ गिरिकन्दरा र वनमा अत्यन्तै दुखी बनी। देवताले त्यसरी विनम्र स्वरमा बिन्ती गरेको सुनि इच्छा पूर्ण हुनेछ जान्छु म भनी अल्पिन्ती कात्यायनी। पाएथे वर त्यो जगत जननीको ती देवताले जब फर्के खुब खुब भई खुसी भई प्रसन्न मनमा जो जो गएथे सब। जसको मान्दन मान्दछन् वृद्धले यी त कुरा त्यस्ता तपस्वी मुनि। लागे भन्न गएर वृद्धसँग ती मान्ला सब वैश्य मान्ला अवश्य भनी। योद्धा वीर तिमी समान अहिले कोही छैन वृत्रासुर। तिम्रो तेज र शौर्य विश्वभरिमा देखिन्छ चारैतिर। ठुला वीर जय छौ तर तिमी शङ्कित रहन्छौ सदा। शङ्का गर्नु पनि ठिकै छ तिमीले ती इन्द्र बैरी हुँदा। आपसमा झगडा हुनु यसरी यो को भन्छ राम्रो भनी। शङ्काले भई शोक बढ्दछ निशीमा लाग्दैन निन्द्रा पनि। निकै वर्ष चल्यो लडाइँ र प्रजा छन् कष्टले पीडित। आतिन्छन् ती लडाइँ पर्छ कि भनी फेरि नराम्रोसित। रोज्दैन दुःख खोज्दछन् सुख सदा प्राणीहरू लोकमा। ज्ञानीले सुख दुःखलाई समानै मान्छन् सदा चित्तमा। लड्छन् युद्ध ठुलो भनेर खुसीले योद्धा प्रतापी तर मान्दैनन् रणलाई श्रेष्ठ त्यसमा देखिन्छ शङ्का डर। गर्नु भोजन श्रेष्ठ वस्तु सुखले सुत्नु र शय्यामा। पत्नी एक सुशील होस् सुख दिने सन्तोष त्यसको कहाँ। गर्नु युद्ध अनेक शस्त्र अस्त्रहरूले सङ्कट त्यस्तो कहाँ। लागि चोट अनेक घायल हुनु सङ्ग्राम भूमिमा। सोही कारण मित्रता गरिलिनुहोस् ती इन्द्रका साथमा। शङ्का केही नगरेर स्वच्छ मनले बस्नु हव स्वर्गमा। ज्ञानी सिद्ध मुनि ऋषीश्वर तथा छन् देवता जो सब। गर्नेछन् निज कार्य स्वच्छ मनले मैत्री गरौँला जब। हुन्छौँ हामीहरू सबै तरहले मध्यस्थ राष्ट्र यो काममा। जे भन्छौ हुन्छौँ हामीहरू जे भन्छौ तिमीले उही शपथ ती गणन रही सामुमा। छन् अहिले रविचन्द्र वायु पृथ्वी त्यही सत्यले नै तिर। तिनलाई अब माग्न मित्र तिमीले पर्दैन मान्नु डर। खानु बस्नु र सुत्नु उठ्नु सँगमा के ख्याल ठट्टा गरी बस्नु साथ मिलेर भित्री मनले वैरतो सारा जति। जाबो बानरलाई मित्र खुसीले मान्नुभयो रामले। बाली मारेर झैँ बक्सनुभयो तिनलाई आनन्दले। यस्तै तर्क निकै उपस्थित गरी धेरै बुझाए जब। लागे भन्न बुझाए वृद्ध वीरले आफ्नो इरादा सब।
ज्ञानी सिद्ध मुनि गुणी जनहरू छन् मान्ने मेरा, तर मैले गर्दिन मित्रता मन मनै लाग्दैछ उसको डर। मैत्री गर्नु समानकासँग सदा हो वाक्य यो शास्त्रको। निकै क्रूर तथा असाध्यै घटिया बानी छ त्यो इन्द्रको। बैरीकासँग मित्रता गर भनी आज्ञा भयो विज्ञले। मान्थे मान्न त यो तथापि पछि कोही गर्ला कि त्यो दुष्टले। निर्दोषी द्विजलाई वृथ डरले मार्यो घमण्डी बनी। त्यसको जान्न विचार भाव मनको सक्दैन कोही पनि। सोही कारणले गएर कुटीमा बस्नु तपस्या गरे। यो चर्चा छाड्नुहोस् सबजना बिन्ती छ पाउ परे। तिनको बात सुनेर ती सकलले फेरि भने सादर। भोग्छन् प्राप्त कर्मका फलहरू प्रत्येक नारी नर। पर्दछन् रौरव नामको नरकमा विश्वासघाती जन। भोग्छन् कष्ट अनेक यही पृथ्वीमा जन्मी तिनै दुर्जन। प्रायश्चित्त छ पापको थरी थरी नाचिन्छ सत्कर्मले। हुन्छन् शुद्ध अनेक तीर्थ व्रतमा यज्ञादिले दानले। मित्रद्रोह समान पापहरू कोही मानिन्न संसारमा। प्रायश्चित्त पनि हुँदैन सहसा त्यसको कुनै कालमा। जे भन्छौ तिमीले हुनेछ त्यही नै सत्य प्रतिज्ञा पनि। अग्नि साक्षी र सत्यको शपथमा मध्यरथमी बनी। मैत्री सन्धि गरे हुनेछ बढिया देवेन्द्रका साथमा। त्यस्ता मित्र भएर हुँदैन झगडा कहिले कुनै बातमा। बोले वृत भएर मोह मुनिका सल्लाह शिक्षा सुनि। ढुङ्गा धातु फलाम काठ अथवा आलो सुकेको पनि। यस्ता वस्तु र वज्रले म नमरौँ यस्तो प्रतिज्ञा गरे। मैत्री गर्छु सुपात्रको वचनले सोची विचारी भरे। यस्ता बात सुनेर वृत वीरको राम्रो भयो लौ भनी। सारा बात भनी लगे सँगसँगै देवेन्द्रलाई पनि। आगो साक्षी गरेर सामु सबका चर्चा गरी बेसरी। बायाँ जोरी गरे त्यही शपथ त्यो पत्यार पर्ने गरी। मैत्री पूर्ण भयो र वृत वीरले विश्वास मान्यो अति। राखे इन्द्र भने सदा कपट नै उल्टो बिगारी मती। थाले गर्न दुवै प्रसन्न मनले त्यो स्वर्गको शासन। गर्थे चाकरी बेसरी सुरपति ती वृतासुर दिनदिन। पारे मोहित वृतलाई छलको सेवा गरी इन्द्रले। जानेनन् तर त्यो कुनै किसिमले साँचो कुरा वृतले। कहिले नन्दन बागमा हिँड भनी जान्थे दुवै मित्र ती। पुग्थे सागरको सुरम्य तटमा आनन्द मानेर ती। सोझो चित्त भएर वृत मनमा विश्वास मान्दै गए। उल्टो नीति चलेर इन्द्र दिनहुँ मौका विचार्दै थिए। तुष्टाले सुतको कुरा जब सुने चिन्तित भएथे उनी। ए बाबु कहिल्यै नगर्नु खलको पत्यार साथी बनी। त्यो बैरी कपटी छली पनि हुँदा आफ्नो सुरक्षा गरे।
धोका भारी हुनेछ बुझ्न नसके मार्नेछ मौका परे। पापी इन्द्र गई ठुलो विनयले सेवा म गर्छु भनी। काट्यो गर्भ पसेर भित्र दितिको साह्रै छ त्यो बैगुनी। हे बाबु सुन पाप नगर्न मनमा मान्दैन सङ्कोच त्यो। सोही कारणले नमान्नु तिमीले पत्यार त्यो इन्द्रको। तुष्टाले हितको दिए अरू पनि अर्ती अनेकौँ थरी। राखेनन् तर केही विचार मनमा व्यामोहले नै गरी। छिद्र नभैषण भई बिते दिनहरू तिनका अनेकौँ जब। सन्ध्याकाल हुँदा समुद्र तटमा डुल्दै पुगेथे तब। थुप्रो एक थियो नजिक तटमै त्यो सिन्धुको फिजको। त्यो बेला सुरराजको हृदयमा आँधी चल्यो हर्षको। थाले गर्न विचार झट मनमा एक्लो छ एकान्त यो। भेटे वृत समाप्त पार्न यही नै हो अस्त्र राम्रो छ यो। यो हो वस्तु कुनै न अस्त्र पनि हो आलो सुकेको पनि। हाल्छु यही मार्दछु र मनमा सन्तोष होला नि। यस्तो क्रूर विचारले जब पुगे ती फिजको पासमा। सम्झेथे हरिलाई चक्र रूपले पस्ता भए फिजमा। सम्झे श्री जगदम्बिका भगवती मौका विचारिकन। देवीको पनि तेज सोही फिजमा पस्यो पस्तो भयो त्यही क्षण। हाने फिज उठाई वज्र सरीको तीव्रतालाई जब। काटेको रुख चाहिँ ढली जमिनमा मूर्छा भएथे तब। मान्दै हर्ष ठुलो फिरे महलमा तिन्द्र सोही घरे। थाले भोग्न अनेक भोग सुखका ती स्वर्गमा बेसरी। थापे नन्दन बागमा भगवतीको मूर्ति औ मन्दिर। देवीको तुति ध्यान सोच मनले पूजा गरे सादर। देवताकी कुलदेवता हुन गइन् ती शक्ति कात्यायनी। ज्ञानी रक्षक विष्णुको पनि गरे पूजा खुसी हुन् भनी। मारे वृत भनेर स्वर्गभरिमा आनन्द बढ्दै गयो। हावा स्वच्छ चल्यो दिशाहरू खुले सारा सफा देखियो। मारे शक्ति र विष्णुको मद्दतले त्यो वीर वृतासुर। हत्या ब्राह्मणको गरी हृदयमा शान्ति कहाँ मिल्छ र। मैत्रीमा पहिले सहायक बने जो जो महात्मा मुनि। माने दुःख असाध्य वृत वीरको हत्या भएको सुनि। लाग्यो पाप ठुलो वृथा शिव हरे धिक्कार हाम्रो जुनी। भन्नेछन् सब हामीलाई दुनियाँ पापी रहेछन् भनी। गर्दा सङ्गत इन्द्रको हुन गयो अत्यन्त दुष्कर्म यो। हामीले कहलाउनु मुनि भनी संहारमा व्यर्थ यो। हाम्रा बात सुनि गरे मन मनै विश्वास ती वृतले। मैत्रीको हितका कुरा सब भुली मारे ती देवेन्द्रले। बोल्ने पक्ष लिएर वा मत दिने सल्लाह ती दिने। त्यसले भोग्छ अनर्थ फल पछि हो नर्कमा जाकिने। उल्टो मद्दत विष्णुले पनि गरे हो नर्कमा जाकिने। त्यस्ता ईश्वरमा पनि हुन गयो के हेतु यो दुर्गुण। गर्दा कुसङ्गति कुनै पनि विज्ञ भक्ति, उसले बिगार्छ मनको सब भित्री शक्ति। स्वार्थी विचार्दछ म छु कहिल्यै नमर्ने, हत्या गरेर पनि पाप भनी नडर्ने। स्वार्थीहरू कुमतिका कठोर हुन्छन्, त्यही निम्ति योग्यजनले तिनलाई त्याग्छन्। यस्तै अनेक गरी खेद विषाद धेर, सन्तापमा परी भए सब ती अधीर। फर्के समस्त निज आश्रम खिन्न चित्त, लागे ती गर्न तप नै भई दत्त चित्त। देवता पनि छल त्यसै गरी खुब गर्छन्, सन्तापमा परी अनेक स्वरूप पर्छन् धर्छन्। छोरो मर्न गयो परेर छलमा त्यो इन्द्रद्वारा भनी, रोए चित्त दुखाई खुब मनमा तुष्ट तपस्वी मुनि। त्यसको दाह गरेर लौकिक क्रिया पुरा गराए अनि आए थिए गिरिश मरुमा सुख सही दुःख सही गर्छु तपस्या भनी। निकै जित्न कठिन हुने अरे थियो त्यसलाई मारे, तर त्यसको पाप बढेर इन्द्र दिनहुँ भन्दै गएका तर। स्वार्थीको स्थिति हुन्छ यही र पछिको देख्दैनन् सन्ताप त्यो, एक्लै भोग्दछ त्यो कुकर्म उसले मिल्नेछ साथी र को। हत्या ब्राह्मणको गरेर त्यसरी देवेन्द्र दुखी भए, लागे तर्क वितर्क गर्न मनमा एउटा कुनामा गए। निन्दा चल्न सुरु भयो सुरपति हुन् ब्रह्मघाती भनी। त्यो हत्या अपवादको सुजनले निन्दा गरेको सुनि। निन्दा वा अपकीर्ति हुन्छ जसको धिक्कार त्यसको जुनी, त्यसलाई सुख शान्ति केही मनमा मिल्दैन कहिल्यै पनि। इन्द्रद्युम्न ययाति आदि नृपति दुष्कृतिले नासिए, गर्ने पाप अनेक गिर्दछन् तलै यस्ता अनेकौँ भए। काटे ते भृगुपतिको शिर गए ती विष्णुले चक्रले, भोगे मत्स्य वराह कूर्म बनी त्यो नाना थरी रूपले। त्यस्तै इन्द्र पनि दुखी हुन गए हत्या गरी बेबेरको, जानी जानी गरेर पाप सुखले छन् बस्न सक्ने र को। स्वामीलाई असाध्य चिन्तित बुझी सोधिन् शचीले किन, ठुलो शत्रु मर्यो तथापि किन हो दुखी छ साह्रै मन। भन्छन् इन्द्र मलाई शान्ति मनमा आउन्न बस्छु डरी, चिन्ताग्रस्त हुने त कारण उही हत्या छ हे सुन्दरी। राम्रा गान बजान नाटक अनि त्यो नाच ती सुन्दरी, निद्रा भोक र खान पान सबै फिका भए यो घरी। त्यही बेला अति उग्र रूप बलियो त्यो ब्रह्म हत्या पनि, पापी धूर्त सुरेन्द्रका नगिचमा आयो लखेट्दै अनि। भागे नाल त्यहीँ बसी कमलको सन्ताप भोगी लिए, निकै वर्ष बिते सबै कुरा मिली उनलाई खोजे तर। पत्ता लाग्न सकेन र दुखित भए लागेर मनमा डर। भाग्दा इन्द्र त्यहाँ अराजक भयो, उत्पात बढ्दै गयो। वर्षा बन्द भयो, कृषि सब सुके, चौतर्फ भयो। धेरै ताल नदी सरोवर सुके, रैती परे दुःखमा। डाका चोर बढे चतुर्दिक निकै, हाहा पर्यो जीवमा। योगी तपी ऋषि मुनि सबले मिलेर ठुलो सभा गरिलिए मनमा गुनेर। छैनन् सुरेन्द्र अब खोजी गरौँ सबैले, यो स्वर्ग रित्तिन गयो सहसा तैले। जाला विपत्ति कसरी सहजै टरेर, युक्ति बताउनुहोस् सबले मिलेर। पक्का भयो नहुष भूपतिलाई ल्याई, राखे सुरेन्द्र पदमा सबले रमाई। भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणागृहीत्वा प्रेमै परोपास विरासी। मां पाय संसार समुद्रमग्नं नमो नमस्ते पुरुषोत्तमाय। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।